केलाई?
मान्छेलाई
मान्छेलाई नि।
मम्मीलाई भन्ने नि त। मम्मीको भन्नु पर्छ नि। हल्का छोडिदिनु, हल्का हल्का छोडिदिनु।
झन् गर्छ त।
यो बिस्तारै बिस्तारै गर्दै जानुपर्छ।
झन्।
फ्यान खोलौँ दाइ?
हुन्छ, तातै उसमा तातै।
देब्रे खुट्टा चाहिँ अलिक कमजोर छ कि दाहिने भन्दा पनि।
कतै बसिरहेकै छैन नि त खुट्टा। राम्रो छ खुट्टा।
नसा जाम भएपछि नचल्ने दाइ।
त्यही त नि समस्या त्यही त।
समस्या।
लु भाइ, तेल।
यता हेर्नु यस्तै यस्तै बल्ल है।
उता हेर्नु आमा त। अँ हो, भित्तापट्टि भित्तापट्टि हो, यताको खुट्टा गर्दा भित्तापट्टि हेर्नु त।
यतातिर
ल अर्को खुट्टा अब हुन्छ।
अब सलक्क सलक्क है, यो सलक्क।
सिधा सिधा पार्नु, सिधा बनाउनु, खुट्टा सिधा बनाउनु, खुट्टा सिधा बनाउनु
त्यो पोहोर गाडी आएर बिचरा त्यो टेम्पोमा लगाइदिनु
मान्छे।
त्यो मोटेलाई। यहाँ चाहिँ
के
तेल
ए घरमा त मान्दैन नि मसाज गर्नु त, यसरी गऱ्यो भने आइया रात हारेर भिडियो।
कहाँ माथि घरमा, यहाँ त बाध्यता परिहाल्छ त के गर्नु।
अन्त यो भिडियो देखाएर चाहिँ गर्ने लाग्छ।
नसोची बाबाई।
चुट्दैन चुट्दैन चुट्दैन, चुट्यो भने म छु नि त नि।
नसा चुटे चुटे
यहाँ चुट्यो भने तपाईँको त्यही नसाले चाहिँ हो। अलि हात त अब अलिकति नरम नरम त्यो कारणले गर्दाखेरि बिहान चाहिँ झिन्झट नमान्नु है भाइ, बिहानै नआउन सक्छु
हुन्छ हुन्छ, म त भइहाल्यो।
भनिसकेँ मैले। 3 बजी 3:30 बजी नउठी मेरो उपाय नै लागेको छैन। अर्को नि आयो भने पक्का म 3 बजी नै उठ्नु पर्छ। 5-6 जनालाई गर्नु त कहाँ सक्यो।
गाह्रो। नजान्ने मान्छेले जसुकै गरेर राम्रो
अलि अलि ज्यादा
जान्छ।
त्यो।
एउटा त्यो दिदीले नानीलाई जतासुकै ज्याम ज्याम गरिदिनुहुन्छ। पटक्कै गयो भने त टेन्सनै।
टेन्सन छ नि, ब्यालेन्सले गरेन भने त साह्रो छ।
ल।
अनि भाँच्दैछ नि।
मेरुदण्ड गयो क्या त।
त्यही नि गऱ्यो। अहिले त्यहाँ थेरापी छैन त नि ताप्लेजुङमा। आज हिँडाउँदाखेरि ठिक यो राम्रो सिधा गरेर हिँड्दैछ। दुख्यो मम्मी?
आया आया किन पऱ्यो त्यो? आया आया आया
पल्टिँदैन पल्टिँदैन, म छु नि।
आया आया
त्यसो गर्नुपर्छ।
आया।
सिधा गरेर टाउको सिधा हो।
टाउको सिधा राख्नु है सिधा, यता नसो चुटिन्छ पो त।